ज्ञानेन्द्र सरकारको पोखराबाट यतिखेर काठमाडौँमा आगमन भएको अवस्थामा हात हल्लाउँदै आइरहनु भएको छ। दर्शकवृन्द, यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँको यात्रामा आउनुभएको छ। स्वागतको लागि विशाल जनसमुदायले राजाको स्वागत गरिरहेको छ, भव्य स्वागतको साथ हात हल्लाउँदै यतिखेर सुरक्षा घेराभित्र बसेर राजा ज्ञानेन्द्र शाह आउनुभएको छ। खिचेको त छ नि, देखेको छ, देखेको छ राजालाई। नमस्ते गर्दै हात हल्लाउँदै यतिखेर राजा ज्ञानेन्द्र शाह हात हल्लाउँदै सुरक्षा घेराभित्र बसेर सबैलाई नमस्कार गर्दै आइराख्नु भएको छ।
जो जो हिँड्दै हिँड्दै दर्शकबिन तपाईँहरूले देखि नै हाल्नुभयो, राजाको स्वागतमा यहाँ लाखौँको भिड लागेको छ। यो भिड कुनै पैसाले किनेर ल्याएको भिड होइन, यो भिड राजाको स्वागतको लागि स्वतन्त्र नागरिकहरूको भिड हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नेपालको झन्डा फरफर्याउँदै राजालाई स्वागत, फुलमालाले स्वागत गरिरहेका छन् राजालाई। हामीले पनि प्रत्यक्ष रूपमा राजालाई देखिसक्यौँ, तपाईँहरूले पनि देख्नुभयो होला, देख्न सक्नुहुन्छ ठुलो मात्रामा जनलहरको भिड लागेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ राप्रपा, त्यसै गरी दुर्गा प्रसाई लगायतका विभिन्न संस्था सङ्गठनहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको सङ्गठनमा ठुलो मात्रामा यो जनलहर उपस्थित भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ। यहाँ यो लहरले राजालाई आजै फर्काउन पनि सक्ने अवस्था छ। यहाँनिर भिड कुनै प्रहरी वा कसैले पनि यहाँ कन्ट्रोल गर्न सक्ने अवस्थामा छैन। यहाँ लडिरहेका छन् मानिसहरू, राजाको स्वागतको लागि अघि बढिरहेका छन्। यी हातहरू पाइलाहरू अघि बढिरहेका छन् नागरिकका, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा गरिरहेका छौँ, प्रसारण गरिरहेका छौँ। तपाईँहरू यहाँ देखिरहनु भएको छ। राजाको स्वागतको क्रममा यहाँ नेपालका प्रधानमन्त्री अर्थात् केपी शर्मा ओलीको बारेमा विभिन्न विरोध भइरहेको छ। केपी चोर, देश चोर लगायतका विभिन्न नाराहरू लगाएको तपाईँहरूले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। राजाको स्वागतमा यहाँ काठमाडौँवासी मात्र नभएर देशका विभिन्न जिल्लाबाट ठुलो मात्रामा जनलहर आएको अवस्था छ। भिडभाड ठुलो बढिरहेको छ। राजालाई हामीले प्रत्यक्ष देख्यौँ, तपाईँहरूले पनि राजालाई देखिसक्नुभयो। राजासँग को कति आएका छन् त्यो भने हामीले देखेका छैनौँ। राजा आइसकेका छन्। यो लहरले राजालाई आजै नारायणहिटी दरबारमा छिराउने कोसिस गरिरहेको छ। हामी तपाईँहरूलाई अगाडि बढ्दैछौँ, प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। यहाँ के के भइरहेको छ हामी प्रत्यक्ष प्रसारणमा छौँ दर्शकबिन। यहाँ हिन्दू राष्ट्र स्थापना त्यसै गरी राजतन्त्रको मूल नारासहित जनलहर आएको अवस्था छ। काठमाडौँवासी त्यसै गरी नेवार समुदायका विभिन्न सङ्घ संस्थाका ड्रोन पनि आयो त यार, एकछिन एकछिन, तार तार तार, ड्रोन पनि आयो त। नेवार समुदायका विभिन्न बाजा गाजा बजेर राजाका लागि स्वागत गरिरहेका छन्। नेवार समुदाय मात्र नभएर यहाँ विभिन्न सङ्घ संस्था पार्टी लगायतबाट उपस्थित भएका छन्। तर नागरिक भने यहाँ स्वतन्त्र रहेका छन् दर्शकबिन। यहाँ कुनै भिडलाई किनेर ल्याएको भिड होइन, यो स्वतन्त्र नागरिकको भिड हो। यो 5 लाखको हाराहारीमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। 5 लाखभन्दा बढीको हाराहारीमा हामीले यहाँ पूर्ण रूपमा तपाईँहरूलाई देखाउन नसके पनि भिड ठुलो मात्रामा रहेको छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ। भिड ठेलमठेल भइरहेको छ, लछार पछार भएको अवस्था आएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। भिड कन्ट्रोल गर्ने अवस्था छैन यहाँ, कसैले पनि भिड कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुगेको छ। राजाको स्वागतको लागि जनलहरहरू अघि बढिरहेको छ, हातहरू अघि बढिरहेका छन् फुलमाला लिएर राजाको स्वागतको लागि। यति बेला माइक त टिपिरह नि। हामीले प्रत्यक्ष तपाईँहरूलाई राजाको दृश्य यति बेला राजाले हात हल्लाउँदै आफ्नो अभिवादन गरिरहनु भएको छ राजाले। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ राजाले हात हल्लाउँदै, राजा यति बेला हात हल्लाउँदै अभिवादन गरिरहनु भएको छ। यो दृश्य तपाईँहरूमाझ यहाँ जनलहरहरूले आफ्नो ज्यानको माया नराखी राजाको स्वागतको लागि अघि बढेको हामी देख्न सक्छौँ। यहाँ भिड ठुलो मात्रामा छ, भिडलाई हम्बे हम्बे, भिड हम्बे हम्बेमा छ यति बेला दर्शकबिन देख्न सक्नुहुन्छ।
पछाडिबाट ठेल्यो।
यस्तो नगरिदिउँ न। राजाको स्वागतमा यति बेला राजा हात हल्लाउँदै फरफराउँदै मुस्कुराउँदै हुनुहुन्छ। उहाँ पनि खुसी हुनुहुन्छ सायद। कुनै बेला ज्यानै चोर देश चोर भन्ने नारा आज राजा हो देश बचाउमा परिणत भएको देख्दा राजा पनि खुसी भएको देख्न सकिन्छ। हामी पूर्व राजा भन्दै गर्दा आज राजा आउने यो हल्लाले राजा पूर्व राजा नभएर राजाको रूपमा परिणत हुने हो कि भन्ने पनि देख्न सकिन्छ। ठुलो सङ्ख्यामा
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, गणतन्त्र खारेज गर खारेज गर खारेज गर, गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
गणतन्त्र खारेज गर, राजतन्त्र जिन्दाबाद, केपी चोर देश चोर लगायत
देश चोर, केपी चोर,
विभिन्न नाराहरू
देश चोर, प्रचण्ड चोर, देश।
देशका शीर्ष नेताहरूमाथि यति बेला जनलहर खनिएको अवस्था छ। यहाँ भिड हम्बे हम्बे थाम्ने गाह्रो भएको छ। यति बेला कुनै माइकालालले थाम्न सक्ने छैन यो माइकालालले। राजाको स्वागतको लागि हेर्न सक्नुहुन्छ तपाईँले, आफ्नो ज्यान जोखिममा राखेर चाहिँ नागरिकहरू अघि बढिरहेका छन् स्वागत गर्नको लागि। हात फरफराउँदै हातमा फुल माला लिएर राजाको स्वागतको लागि यति बेला जनलहरहरू हिँडेको अवस्था छ।
कुन मिडिया हो भाइ?
स्ट्यान्डर्ड खबर
स्ट्यान्डर्ड तपाईँ?
हजुर, मिलेर जाउँ मिलेर। राजाको स्वागतमा हामी प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला हामी तिलगङ्गा कहाँ आइपुग्यौँ? गोकर्ण, यो कुन ठाउँ हो? गोकर्ण, यो कुन ठाउँ हो? अहिले एयरपोर्टकै छेउछाउमा छौँ। यहाँ गति हामी तीव्र रूपमा हिँडिरहेका छौँ, किनभने जनलहर बाक्लो भएको कारणले गर्दाखेरि यो भिड
गणतन्त्रवादीहरूलाई झल्कायो। तपाईँको न्युज च्यानलबाट देखाइदिनुहोस्, सुनाइदिनुहोस्।
हो। ओके ओके, यहाँनिर जनलहरमा एकदम आक्रोशित भएका छन् नेताहरू, शीर्ष नेताहरू, विशेष गरेर नेपालका शीर्ष पार्टीका शीर्ष नेताहरूलाई गाली गलोज लगायत सरकारप्रति नेपाली जनताहरू चाहिँ कठोर भएको अवस्था रहेको छ। त्यो हामीले प्रत्यक्ष महसुस गरिरहेका छौँ। हामी प्रत्यक्ष प्रसारणमा छौँ दर्शकवृन्द। यति बेला राजा हात हल्लाउँदै अघि बढिरहनु भएको छ। अब यहाँ कता लान्छन् यो भिडले, कता लान्छन् राजालाई, त्यतै जान पनि सक्छन् राजा। हुन त राजा त्यति हल्का, अहिलेका नेताहरू जस्ता हल्का पनि होइनन् राजा। हुन त यो भिडले तपाईँहरू देख्न सक्नुहुन्छ फुलमालाले बर्साइरहेका छन्, जनताले फुलमाला बर्साइरहेका छन् राजाप्रति। राजा मुस्कुराउँदै हात हलाउँदै अघि बढिरहनु भएको छ। बोलियो,
बोल बोल न बोल।
बाक्लो मात्रामा भिड छ दर्शकबिन। हामी एयरपोर्टबाट अघि बढिरहेका छौँ। यति बेला हामी राजाको लागि छतबाट पनि दर्शकबिन छतबाट हेरिरहनु भएको छ। होटलको छत छत, घरको छत छतबाट राजाको लागि स्वागतको लागि उता पनि यसो फोकस गर्ने यता यता डाँडातिर। हामी राजाको एकदम नजिक नजिक आइपुगेका छौँ, करिब करिब नजिकै छौँ हामी राजाको। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ दर्शकबिन। ठुलो मात्रामा जनलहर ओरिएको अवस्था छ। यहाँ प्रहरी प्रशासन कसैले पनि यो रोक्न सक्ने अवस्था छैन। ढकेला ढकेल, ठेला ठेल, ठेलम ठेलको अवस्था सिर्जना भएको छ दर्शकबिन। हामी प्रत्यक्ष प्रसारणमा छौँ। ल सुन्नुहोस्, महाराज धिराजको जय भन्दै जय जयकार गरिरहेको अवस्था छ दर्शकबिन। यहाँ भिडसँगै जनलहरको बोली, राजतन्त्र जिन्दाबाद लगायत विभिन्न नाराहरू लगाइरहेका छन्। राजाप्रतिको यो माया मोह सायदै कम देखिने गर्दछ। नेपालमा पछिल्लो समय नेपाली नागरिकहरू गणतन्त्रप्रति कठोर बन्दै जाँदा राजाप्रतिको यो माया देख्दा राजतन्त्र फर्किने निश्चितै हो कि जस्तो पनि हामी महसुस गर्न सक्छौँ। तथापि यो भन्न सक्दैनौँ। राजाले त गणतन्त्र दिवसको बेलामा बोले होइन,
प्रजातन्त्र।
राजाले प्रजातन्त्र दिवसको दिन जुन सन्देश दिनुभएको थियो त्यो सन्देशकै कारण यो जनलहर आज आएको हो कि भन्ने हामी अनुमान गर्न सक्छौँ। अनुमान भन्दा पनि यो आएको त्यही नै हो। यहाँ कुनै किनेर पैसाको लागि, पैसाको कारण आएको जनलहर होइन यो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ स्वतन्त्र नागरिक मात्रै छन्। यहाँ कुनै पार्टीको झन्डा बोकिएको छैन। यहाँ कुनै पनि पार्टीको यहाँ राप्रपाले नै आयोजना गरे पनि राप्रपाको झन्डा यहाँ देखिएको छैन। यहाँ स्वयं एउटा नेपालको मात्र झन्डा देखिएको छ। यसले पनि प्रश्न हुन्छ कि यो नेपाललाई माया गर्नेको लहरको भिड हो, यो राजालाई माया गर्नेको लहरको भिड हो। तपाईँहरू देख्न सक्नुहुन्छ हामी प्रत्यक्ष प्रसारणमा छौँ। राजाले हात हल्लाउँदै अघि बढिरहनु भएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ दर्शकबिन। तपाईँहरू सुन्न सक्नुहुन्छ केपी चोर, देश चोर, भ्रष्ट सरकार लगायत विभिन्न नाराहरू गुन्जिरहेका छन् यति बेला। राजा हो देश बचाऊ, राजतन्त्र जिन्दाबाद लगायतका विभिन्न नाराहरू यति बेला गुन्जिया छ। तर एकछिन
एकछिन है,
हामी राजाको करिब करिब नजिकै छौँ, हामी गाडीको नजिकै छौँ दर्शकबिन। राजाको आँखामा आँसु देख्न सक्छौँ, खुसीको आँसु। यो जनताको माया, एउटा राष्ट्र सेवकले पाउने भनेकै जनताको माया नै हो। त्यो आज पाएको हामी महसुस गर्छौँ। आफूलाई यति माया गरेको देख्दा राजा पक्कै पनि खुसी हुनुहुन्छ। पक्कै पनि यो खुसीको आँसु हो दर्शकबिन। बसिन एकछिन
एकछिन
हामी राजाको करिब करिब नजिकै छौँ, एकदमै नजिकै। यति बेला हामी राजालाई हामीले स्वागत गरेकै छौँ भन्दा पनि फरक नपर्ला, हामी एकदम नजिक छौँ। यहाँ राजाको लागि सेवकहरू खटिएका छन्, यो हामीले प्रत्यक्ष देखिरहेका छौँ। केपी चोर, देश चोर लगायतका नाराहरू गुन्जिरहेका छन्। एकछिन ल, एकछिन ल, एकछिन। बाबा ओहो हो हो हो, यो भिड, राजाले गरेको अभिवादन हामीले तपाईँहरूलाई प्रत्यक्ष क्याप्चर गरिरहेका छौँ क्यामेराबाट। प्रत्यक्ष हामी एकदमै करिब करिब नजिकै छौँ राजाको। राजालाई स्वागत गरेको भिड, जनलहर यति धेरै छ। भिडलाई नियन्त्रण गर्न कठिन परेको छ। प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी राजाका सेवक लगायतलाई निकै कठिन परिरहेको छ। हामीलाई पनि यहाँ
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
दर्शकबिन यति बेला हामी नजिकै राजाको करिब करिब नजिकै छौँ। दर्शकबिन, राजाले आफ्नो देशको झन्डा हातमा लिएर आफ्नो गाडीमा राखेको अवस्था छ। हामी एक एक क्याप्चर गरिरहेका छौँ दर्शकबिन। मुर्दाबाद। तार छुट्यो यार, एकछिन एकछिन, ल तार छुट्यो क्या
सर, जय सर, जय सर, जय सर, जय सर।
छुट्यो।